दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। विशेष महाधिवेशन निर्णायक मोडमा काङ्ग्रेस विभाजनको सङ्घारमा संसद पुनर्स्थापनाकै निर्वाचन अदालतले फैसला नदिँदा अन्यलमा देश। बालेन शाह झापा 5बाट केपी शर्मा ओलीसँग चुनाव लड्ने पक्का, जित्ने सम्भावनाबारे के भन्छन् त रिसर्च टिमहरू। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल रासोपामा सहमाहित, यस्तो छ 5 बुँदे सम्झौता। देउवाले नेतृत्व छाड्न मानेनन्, अन्तत निर्वाचनमै मोडियो विशेष महाधिवेशन। देउवाले छाड्न नमान्दा विभाजनतर्फ काङ्ग्रेस सँगै निर्वाचनले खाली बनाउँदैछ स्थानीय नेतृत्व। बालेनदेखि हर्क साम्पाङ, रेणु दाहालदेखि चिरीबहादुर महर्जनसम्म। अब निर्वाचनमा होमिँदै देउबाको राजीनामामा जुटिन सहमति, त्रिपक्षीय वार्ता 1 घण्टाका लागि धकेलियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समाहित भएको छ। मंगलबार रवि लामिछाने नेतृत्वको रासोपासँग 5 बुँदे सम्झौता गर्दै हाम्रो पार्टी नेपाल रासोपामा समाहित भएको हो। रासोपाका सभापति रवि लामिछाने, महामन्त्री कविन्द्र बुर्लाकोटी र हाम्रो पार्टीका सभापति खगेन्द्र सुनार, पदाधिकारी सदस्य लगायतको उपस्थितिमा सम्झौता गरिएको हो। यस्तो छ 5 बुँदे सम्झौता। नवयुवाहरू जेनजीले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको मर्मलाई आत्मसात गर्दै घाइते तथा शहीद परिवारका मागहरू यथोचित सम्बोधन गर्न प्रतिबद्धता जनाउने। नम्बर 2, दलित तथा उपेक्षित उत्पीडित वर्गमाथि हुने जातीय विभेद, हिंसा तथा भेदभावका विरुद्ध पार्टीमा नीतिगत व्यवस्था गर्ने। नम्बर 3, संविधान प्रदत्त दलितहरूका हक अधिकार कार्यान्वयन गर्ने गराउने। नम्बर 4, हाम्रो पार्टी नेपालको विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सम्मानजनक समाहित गर्ने। र नम्बर 5, राष्ट्रिय मुद्दामा हातेमालो गर्दै देशको निकास र विकासमा एकताबद्ध जनाउने गरी सहमति भएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसद पुनर्स्थापना कि अब निर्वाचन, अदालतले फैसला नदिँदा अनौलमा देश। सरकार तीव्र रूपमा निर्वाचनको तयारीमा जुटिरहँदा केही समूहहरूले सडकबाट र कानुनी मार्गबाट निर्वाचन रोक्न दबाब जारी गरेका छन्। संसद पुनर्स्थापनाको माग राखी काङ्ग्रेस, एमाले लगायत दलका पूर्व सांसदहरूको हस्ताक्षर सहित र अन्य समूहका गरी करिब 17वटा रिट निवेदन अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेका छन्। यसबीच फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका रोक्न माग गर्दै सर्वोच्च अदालतमा पूरक निवेदन रिट दर्ता भएको छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले माघ 6 गतेका लागि तय गरिएको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता लगायतका सम्पूर्ण निर्वाचन प्रक्रिया तत्काल स्थगित गर्न माग गर्दै राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। उक्त रिटको पेशी माघ 6 गतेका लागि तोकिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेकै अवस्थामा निर्वाचन कार्यतालिकामा जाँदा यसले न्याय निरूपण प्रभाव पार्ने दावी समेत रिटमा गरिएको छ। यसरी निर्वाचनको कार्यतालिका रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दर्जनौं रिटहरू दर्ता भइरहँदा सडकबाट समेत केही समूहले दबाव सिर्जना गरेका छन्। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादी, मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूह तथा राप्रपा र दुर्गा प्रसाई नेतृत्वको राजवादी समूहले यथास्थितिमा निर्वाचन नभई सर्वपक्षीय सरकार वा नवीन समझदारीको माग अगाडि सारेका छन्। सोमबार मात्रै ढुङ्गानाको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै सडक प्रदर्शन गरेको छ। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनीतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने माग राखेका छन्। प्रणाली नै खराब रहेको अवस्थामा वैधानिकता मात्रै हेर्न नहुने कुरामा उनको जोड छ। काङ्ग्रेस एमाले जस्ता प्रमुख दलहरूले निर्वाचनमा जाने घोषणा गरे तापनि आन्तरिक रूपमा संसद पुनर्स्थापनाकै लडाईँलाई प्राथमिकता दिइरहेको देखिन्छ। 2077 र 78 सालमा सर्वोच्च अदालतले संसद बिउताएर प्रतिपादन गरेको नजिर अहिले चर्चामा छ। तर सर्वोच्च अदालतले हालको विषम परिस्थितिमा बेग्लै बेलैमा यस मुद्दाको निरूपण नगर्दा निर्वाचन हुने वा नहुने भन्ने अन्यलता बढेको छ। यद्यपि सरकारले भने तमाम चुनौतीका बीच निर्वाचन प्रक्रिया अगाडि बढाइसकेको छ। समानुपातिक बन्द सूचीको काम सकेर निर्वाचन आयोगले मतपत्रको छपाई समेत सुरु गरिसकेको छ। उता गृह मन्त्रालयले निर्वाचन लक्षित म्यादी प्रहरीको भर्ना प्रक्रिया अगाडि बढाएको छ। आयोगले हाल समानुपातितर्फको मतपत्र छपाईको काम सुरु गरेको छ भने माघ 10 गतेदेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिने जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रत्यक्षतर्फको उम्मेद्वारहरूको मनोनयन माघ 6 गते हुने र 9 गते उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकाले त्यसपछि मात्रै थप मतपत्र छपाईको काम सुरु हुने भएको छ। निर्वाचनको विरोध गर्दै संसद पुनर्स्थापनालाई प्राथमिकतामा राखेको नेकपा एमाले समेत निर्वाचन तयारीलाई तीव्रता दिइसकेको छ। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन जुनसुकै बेला हुन सक्ने भन्दै त्यता केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उनले विभिन्न बहानामा निर्वाचन सार्ने वातावरण भइरहेको बताउँदै फागुन 21 गते नै निर्वाचन गर्न पनि सरकारसँग आग्रह गरेका छन्। यद्यपि उनले आफ्नै पार्टी लगायतबाट सर्वोच्चमा दर्ता गरिएका रिटमाथि चाँडो सुनवाई गर्न आग्रह समेत गरेका छन्। संसद पुनर्स्थापना सम्बन्धी मुद्दाको चाँडो फैसला गर्न अदालतसँग आग्रह गर्दै ओलीले देशलाई अप्ठ्यारो अवस्थाबाट पार लगाउनका लागि उक्त बैठकमा कामयाबी हुने बताएका छन्। समयमा न्याय नदिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरालाई मनन गरेर अदालतले सो मुद्दाको फैसला तत्काल गर्न आवश्यक रहेको ओलीको जिकिर छ। समग्रमा अहिलेको परिस्थितिमा निर्वाचन कि संसद पुनर्स्थापना भन्ने बहस कानुनी छिद्र र राजनीतिक स्वार्थको वरिपरि घुमिरहेको देखिन्छ। अदालतले यस मुद्दामा फैसला दिन ढिलाइ गर्दा आम नागरिक, सरकार र स्वयं राजनीतिक दल समेत अनौलग्रस्त अवस्थामा पुगेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी रूपान्तरणको एजेन्डामा संस्थापन पक्ष तयार नभएपछि बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले बोलाएको विशेष महाधिवेशन निर्णायक मोडतर्फ अगाडि बढेपछि अब काङ्ग्रेस विभाजनको सङ्घारमा पुगेको छ। महामन्त्रीद्वयहरू गगन कुमार थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनमा पेश गरेको पार्टीको आम संरचनात्मक सुधार लगायतका प्रस्ताव मंगलबार साँझ पारित भएका छन्। यी प्रस्ताव पारित हुँदै गर्दा महामन्त्री गगन थापाले आफूहरू विद्रोहमा सामेल भएकाले अब यही सन्देश लिएर जाने उद्घोष गरेका छन्। उनले अब कुनै पनि निर्णयहरू जारी महाधिवेशनको हल भन्दा बाहिर नहुने भन्दै बाहिर चलिरहेको सहमतिको कोसिसले निष्कर्षमा पुग्न जटिल रहेको समेत सङ्केत गरेका छन्। यता अर्का महामन्त्री विश्वप्रकाश शर्माले गगन थापालाई काङ्ग्रेसको भावी नेतृत्व र भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेका छन्। उनले पार्टी नवीन ऊर्जा लिएर आउने समेत उद्घोष गरेका छन्। विशेष महाधिवेशनमा बन्द सत्र चलिरहँदा मंगलबार दिउँसोबाट नै नेतृत्व चयनको लागि चुनावी प्रक्रिया अगाडि बढेको छ। नेतृत्वदायी पदमा आउनका लागि आकांक्षीहरूले फारम लिइसकेका छन्। महामन्त्री थापाले विशेष परिस्थितिमा अहिले विद्रोह अन्तर्गत महाधिवेशन भएकाले नेतृत्वका आकांक्षीहरूलाई अहिले उदार बन्न अपिल गरेका छन्। अब प्रक्रिया अगाडि बढिसकेको छ, कसैले यसलाई दखल अन्दाज गर्न मिल्दैन। हामीले छोटो समयका लागि यो नेतृत्व हाँक्ने हो, यसपछि नियमित महाधिवेशन गर्ने हो। यो बेलामा यो आन्दोलन, अभियान, विद्रोह, यसैले सबैले म यो पदमा जानुपर्छ भन्ने सोच्न छाडिदिनु भयो भने आउनुको अभियानको सार्थकता हुन्छ, महामन्त्री थापाले महाधिवेशन प्रतिनिधिहरूलाई भनेका छन्। संस्थापन पक्षसँग सहमतिका लागि सोमबार दिउँसोबाट नै प्रयास भएको थियो। आज दिनभर पनि संस्थापन पक्ष, शेखर कोइराला पक्ष र विशेष महाधिवेशन पक्षहरूबीच वार्ता भएको थियो हिजो। तर वार्तामा संस्थापन पक्ष, विशेष महाधिवेशन पक्षधरहरूले राखेका प्रस्तावमा टसको मस नभएपछि थप तनाव सिर्जना भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको देशव्यापी रूपमा चर्चा सुरु भएको छ। उनी झापा क्षेत्रमा 5 केपी शर्मा ओलीको गढ क्षेत्रबाट उनलाई चुनौती दिन प्रतिस्पर्धा गर्दैछन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनाव लड्ने घोषणा गरेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनले प्राविधिक तयारीलाई तीव्रता दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता समेत रहेका बालेनले पार्टीभित्र वा ब्रान्ड बनाएका एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनावी गढ मानिने झापा 5बाट उम्मेद्वार दिने भएका छन्। बालेन झापाबाट चुनाव लड्ने पक्का भएको रासपा नेत्री निशा डाङ्गीले जानकारी दिइन्। डाङ्गीका अनुसार पार्टीको रिसर्च टिमको सुझाव र वरिष्ठ नेताको प्रतिबद्धता अनुसार अब फेरि झापाले नै प्रधानमन्त्री पाउनेछ। आन्तरिक सर्वेक्षणका आधारमा झापा 5बाट नै उठ्ने निर्णय भएपछि चुनावको तयारी परामर्श गर्न बालेनले पार्टीको जिल्ला नेताको टोलीलाई बोलाएका थिए। आइतबार दिउँसो 2 बजे ललितपुर ज्वागल स्थित कुमार बेनको निवासमा भएको छलफलपछि झापाली नेताहरूले बालेन शाह सहितको फोटो सार्वजनिक गरेका छन्। जिल्ला सभापति प्रकाश पाठक सहित सचिव शम्भु सुस्केरा, झापा 3 का क्षेत्रीय सभापति लक्ष्मण बस्नेत, झापा 5 का विभागीय सदस्य विरोध सुवेदी र जिल्ला समितिका अनुशासन आयोगका संयोजक अर्जुन उप्रेती सहभागी भएका थिए। केही दिन अघि मात्रै पार्टीका प्रवक्ता मनिषा नेताहरू निशा डाङ्गी, प्रमोद नेउपाने, राजीव खत्री लगायत झापा पुगेर विभिन्न ठाउँमा भएका भेलालाई सम्बोधन गरेका थिए भने रिसर्च टिमले कन्फर्म रिसर्च समेत गरेको छ।